साथीहरू, जीवन अनमोल छ। हामी तपाईको हरेक मानिसको जीवन अनमोल छ, तर यो जीवनको कुनै भरोसा छैन। कुन बेला, कुन ठाउँमा, कुन दिन, कुन साल, कुन मानिसको जीवनमा के घटना या दुर्घटना घट्ने सक्छ कसैलाई पनि थाहा हुँदैन। साथीहरू, साउथ इन्डियन कलाकार, एक्सन कलाकार पुनीत राजकुमार, पुनीत राजकुमारको 46 वर्षीय उमेरमा, मात्र 46 वर्षीय उमेरमा 29 अक्टोबर 2021 को मृत्यु हुन्छ। यङ, शरीरमा कुनै रोग छैन, बिरामी हुनुहुन्थेन, स्वस्थ हुनुहुन्थ्यो, यङ हुनुहुन्थ्यो, फिल्म खेल्नुहुन्थ्यो र अकस्मात हार्ट अट्याकको कारण पुनीत राजकुमारको मृत्यु हुन्छ। शेफाली जरिवाला मात्र 42 वर्ष उमेरमा आइटम गर्ल 27 जुन 2025, यही वर्ष गएको महिना, अहिले जुलाई रनिङमा छ, 27 जुन 2025 मा शेफाली जरिवालाको पनि हार्ट अट्याकको कारण मृत्यु हुन्छ। सञ्जय कपूर, करिश्मा कपूर की हस्बैंड, उहाँको श्रीमान, यङ जवान, कुनै प्रकारको शारीरिक समस्या थिएन, तन्दुरुस्त, खेल्दा खेल्दा मैदानमा खेल्दा खेल्दा हृदयागतिको कारण उहाँको पनि अकस्मात निधन हुन्छ। सञ्जय कपूरको अहिले हाल फिलहाल निधन भएको छ 13 जुन 2025। र यसै क्रममा कृष्णा कुमार कुन्नाथ, कृष्णा कुमार कुन्नाथ जसलाई के के पनि भनिन्छ, के के, उहाँ एउटा प्रसिद्ध सिङ्गर हुनुहुन्छ, गायक हुनुहुन्छ र के के को लाइभ प्रोग्राम चलिरहेको थियो, स्टेजमा गाना गाइराख्नु भएको थियो र आफ्नो पर्फर्मेन्स गर्दा गर्दा गाना गाउँदा गाउँदा अकस्मात हृदयाघातको कारण के के को पनि मृत्यु हुन्छ। र यस्ता धेरै सेलिब्रिटीहरू छन्, धेरै मानिसहरू छन् जुन एकदमै पहिलादेखि स्वस्थ हुनुहुन्थ्यो, निरोगी हुनुहुन्थ्यो, शरीरमा कुनै प्रकारको रोग थिएन, यङ मानिस, ताकतवर मानिस, हार्ट अट्याक हुन्छ र मृत्यु हुन्छ। आज यो भिडियोको माध्यमबाट हामीलाई के एउटा सन्देश प्राप्त हुन्छ कि काल करे सो आज कर, आज करे सो अब, पल में प्रलय होगी बौरी करोगे कब। साथीहरू, जीवन अनमोल छ तर भरोसा छैन। यसैको लागि जबसम्म हामी जीवित छौँ, जबसम्म हाम्रो शरीरमा बल छ, जबसम्म कार्य गर्ने क्षमता छ, जबसम्म हामी दुई चार पैसा कमाइराखेका छौँ, यदि हामी आफ्नो परिवारलाई माया गर्छौँ, परिवारप्रति हामी आफ्नो जिम्मेवारीलाई महसुस गर्छौँ, त हामीलाई तत्कालै आफ्नो सम्पूर्ण परिवारको सुरक्षाको लागि तत्कालै जीवन बीमा गराइहाल्नुपर्छ। भोलि गर्छु, पछि गर्छु, भोलि भन्दा भन्दा भोलि कहिले पनि आउँदैन। त्योभन्दा पहिला काल आइपुग्छ, तर भोलि कहिले पनि आउँदैन। पुनीत राजकुमार 46 वर्ष उमेरमा मृत्यु भयो, स्वस्थ। के पुनीत राजकुमारले सोचेका थिए कि कलिलो उमेरमा मेरो मृत्यु हुन्छ? शेफाली जरिवाला आइटम गर्ल, काँटा लगा गाना सुन्नु भएको छ नि? के शेफाली जरिवालाले सोचेका थिए कि उहाँको अकस्मात मृत्यु हुन्छ? राजु श्रीवास्तव हास्य कलाकार र उहाँको पनि अकस्मात मृत्यु हुन्छ। राजु श्रीवास्तव जिम जानुहुन्छ, एक्सर्साइज गर्नुहुन्छ, जब जिमबाट बाहिर आउनुहुन्छ अकस्मात उहाँलाई यहाँ पेन हुन्छ, दुख्न थाल्छ र यति पेन हुन्छ कि उहाँ मूर्छित हुनुहुन्छ र उहाँलाई हस्पिटलमा एडमिट गराइन्छ र केही दिन पश्चात उपचारकै क्रममा हस्पिटलमा राजु श्रीवास्तवको निधन हुन्छ। के राजु श्रीवास्तवले यो सोचेका थिए कि मेरो यति चाँडै र अकस्मात मृत्यु हुन्छ? त्यसै कारण काल करे सो आज कर, आज करे सो अब, पल में मृत्यु होगी बौरी करोगे कब। नमस्कार, देश विदेशमा बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदी बहिनीहरू, यदि तपाईँ आफ्नो र आफ्नो परिवारको सुरक्षित भविष्यको लागि जीवन बीमा गराउनु चाहनुहुन्छ भने तपाईँ यो नम्बरमा कल गर्नुहोस्, तपाईँ वाट्सएप गर्नुहोस्, इमो गर्नुहोस्, फोन गर्नुहोस्, मेसेज गर्नुहोस् र भन्नुहोस् कि सर मलाई पनि आफ्नो जीवन बीमा गराउनु छ। जीवन बीमा बचत मात्र होइन, यो आफ्नो लागि र आफ्नो सम्पूर्ण परिवारको लागि एउटा आर्थिक सुरक्षा कवच हो। जीवन बीमा गराए बापत यदि बीमा अवधिभित्र बिमितको मृत्यु भइदियो भने त्यो अवस्थामा जीवन बीमा कम्पनी एउटा साथीको रूपमा, एउटा अभिभावकको रूपमा तपाईको परिवारलाई आर्थिक संरक्षण प्रदान गर्नेछ। तर यदि बीमा अवधिभित्र मृत्यु भएन, जीवन बीमा गर्ने मानिस जीवित हुनुहुन्छ, सकुशल हुनुहुन्छ र जब बीमा अवधि पुरा हुन्छ त्यो बेला त्यो बीमित महानुभावले बीमा कम्पनीबाट आफै नै एक मुष्ट म्याचुरिटी रकम पाउनुहुन्छ। अर्थात् जीवन बीमा गरे बापत फाइदा नै छ, बीमा गरे बापत फाइदा नै छ। यदि मृत्यु भएमा परिवारले रकम पाउने, यदि मृत्यु भएन बीमा गर्ने मानिसले आफै नै मेच्युरिटी रकम पाउनेछ। त्यसकारण यदि तपाई परिवारका जिम्मेवार अभिभावक हुनुहुन्छ, तपाईमाथि नै परिवारका सम्पूर्ण सदस्य आश्रित हुनुहुन्छ भने तपाईलाई तत्कालै जीवन बीमा गर्न एकदमै जरुरी छ।